परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 1 जुलाई 2024 सोमबार। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। म तिमीलाई पृथ्वीको उच्च उच्च स्थानहरूमाथि सवार गर्ने तुल्याउने छु। यसैया 58:14। जब हामी परमेश्वरको वचनको अध्ययन गर्छौँ, तब पूर्ण पवित्र शास्त्रमा हामी यो देख्न सक्छौँ कि परमेश्वरले आफूले आफैलाई मानिसहरूको बीचमा प्रकट गर्नको निम्ति कस्तो प्रकारले पहाडहरूलाई प्रयोग गर्नुभएको छ। अब्राहमको विश्वासलाई जाँच्नको निम्ति परमेश्वरले उसलाई मोरिया पहाडमा लानुभएको थियो। मोसालाई भेट हुने पालको नमुना देखाउनको निम्ति पहाडमा बोलाउनु भएको थियो। एलियालाई पहाडको टाकुरामा लग्यो ताकि परमेश्वरको मधुर आवाजलाई सुन्नलाई सिक्न सकुन्। स्वयं हाम्रो प्रभु पनि चेलाहरूको सामु एउटा पहाडमा रूपान्तरित हुनुभएको थियो ताकि उनीहरू उहाँको पूर्ण महिमामा उहाँलाई देख्न सकुन्। सबैभन्दा असल मह, कश्मीरी मह, अल्गो पहाडको चट्टानहरूमा नै पाइन्छ। चकमकको ढुङ्गाहरूको तेल सबैभन्दा उत्तम तेल हुन्छ। यो पेट्रोलको होइन, तर त्यो तेलको कुरा भइरहेको छ जुन तेल खानका निम्ति प्रयोगमा ल्याइन्छ। यस्तै प्रकारले सबैभन्दा असल भेडाहरू पनि अल्गो पहाडहरूमा नै पाइन्छ। सबैभन्दा असल बाछा पनि स्विजरल्यान्डको पहाडहरूमा पाइन्छ अनि सबैभन्दा असल दुध र मक्खन पनि स्विजरल्यान्डबाट नै आउँछ। भविष्यवक्ता यसैयाले हामीलाई प्रभु येशूको जन्म, मरण अनि बौरी उठाइको विस्तृत जानकारी दिँदछ। यसैयाको किताबको अनेकौं दृष्टिकोणहरूले उद्धारको वर्णन गर्दछ। परमेश्वरको वचन पढ्दाखेरि हामी एउटा डाँडादेखि अर्को डाँडामा जानु पर्दछ। जब हामी यसैयाको किताब अध्याय 24देखि 66 पढ्दछौँ, अर्थात् 40वटा अध्याय, त्यसमा हामी उद्धारको महान पहाडहरूको उचाइलाई पाउँदछौँ। यदि यहाँ हामी एउटा डाँडाबाट अर्को डाँडामा उफ्रनु हो भने वा यो 40वटा अध्यायहरूको एक अध्यायबाट अर्को अध्यायमा जानु हो भने हामीलाई उच्च स्थानहरूमा उठाइनु अनि हामीलाई यो देखाइनु पर्नेछ कि प्रभु येशू मसीहमा हाम्रो उद्धार कति महान अनि महिमामय छ। जय मसीह।